हो दर्शकबिन, अब सुकुमाया चाहिँ सहरमा पाइला टेकिसकेकी छिन्। आफ्नै श्रीमान ओखलेसँग उनी हिरोइनी बन्ने सपना देखेर चाहिँ बचपनदेखिको सानैदेखिको सपना पुरा गर्न उनी सहर आएकी छिन्। सहर आउन साथ दर्शकबिनहरू एकजना व्यक्ति ओखलेसँग ठोकिन्छन् र त्यहाँ चाहिँ ओखलेले चाहिँ त्यो सहरिया केटाले चाहिँ थर्काइरहेको देख्दाखेरि सुकुमायाले आफ्नो रूप चाहिँ उनलाई देखाउँछन्। तिम्रै गल्ती छ, तिमीले नै मोबाइल चलाएर हिँडिरहेको, उनी त सहरमा भर्खर आएको व्यक्ति, उनले चाहिँ जानेनन् यो सहरमा कसरी हिँड्नुपर्छ भन्ने थाहा पाएनन्, तर तिमी त यही सहरमै हुर्केको जस्तो लाग्छ, त्यही पनि तिमीले यही सहरमा मोबाइल चलाएर आफ्नो गर्लफ्रेन्डसँग फोन गर्दै फोटो हेर्दै हिँड्ने यही सिकेको छौ तिमीले भनेर चाहिँ थर्काउँछन्। अब अरू कुरा यस्तै हो, अबदेखि बाटो हिँड्दा मोबाइल नचलाउने र कसैसँग नठोकिने भन्छन् र अब साइड लाग्ने भनेर बाटो सुकुमायाले देखाइदिन्छन्। अनि त्यो मान्छे चाहिँ रिसाएरै जान्छ दर्शकबिनहरू, किनकि अब सुकुमाया सहर आइसकेपछि चाहिँ दर्शकबिनहरू के हुन्छ त, अब हिरोइन बन्छन् या बन्दिनन्, यो चाहिँ हेर्न बाँकी नै छ दर्शकबिनहरू। उता भने दर्शकबिन भुन्टीलाई जसलाई भूपेन्द्रलाई सिद्ध्याउनकै लागि लागि परेको व्यक्तिले चाहिँ भुन्टीले धमाधम झापट हानेकी छिन्। झापट हानेर उसलाई पुलिस चौकी लग्ने भनेर जबरजस्ती गरिरहेको हामीले दृश्यहरू देख्न सक्यौँ दर्शकबिनहरू। र त्यसै क्रममा चाहिँ भुन्टी घरबाट आफ्नो आमाको उपचारको लागि निस्किसकेकी थिइन् दर्शकबिन। त्यति बेला नै दर्शकबिन निस्किसकेपछि चाहिँ उता भुन्टीको दाई चाहिँ आफ्नै ससुराली गएर मलाई मद्दत गरिदिनुहोस्, मेरो आमालाई ठिक गर्नु छ भनेर चाहिँ कुराकानी राखिरहेका हुन्छन्। र उनकै ससुराले चाहिँ उनलाई चाहिँ आफ्नै आमा भए पो यति मरिहत्ते गर्नुहुन्छ, अर्काको आमालाई किन यति मरिहत्ते गर्नुहुन्छ, तपाईँ यहीँ मस्तले बस्नुहोस्, रमाउनुहोस्, हामीले भनेको मान्नुहोस्, तपाईँलाई कुनै पनि तनाव छैन भनेपछि उता भुन्टीका दाई भने रिसाएर म तपाईँहरूलाई केही पनि चाहिएन, म आफ्नो गर्छु भनेर घरबाट निस्किएको छन्। त्यसै क्रममा दर्शकबिन फेरि उनीहरूलाई चाहिँ रियलाइज हुन्छ कि अब म ज्वाइँसँग माफी माग्छु भनेर चाहिँ छोरी चाहिँ निस्किँदै गर्दाखेरि दर्शकबिनहरू भुन्टी र भुन्टीका दाइले अँगालो हालेर रोइरहेका हुन्छन्। त्यही देखेर माफी माग्न आएको भनेको यिनको यस्तो चर्तीकला, बहिनी बहिनी भन्थ्यो, बहिनी भन्दा भन्दै यस्तो रहेछ यिनको सम्बन्ध भनेर अर्को आरोप चाहिँ भुन्टीमाथि लागिरहेको छ दर्शकबिन। अब के हुन्छ त दर्शकबिन, अब साँच्चीकै भुन्टीले आफ्नो आमालाई उपचार गरेर घर पुर्याउँछिन् र उताबाट भने दर्शकबिन त्यसै क्रममा दर्शकबिन उताबाट भूपेन्द्रले भुन्टीलाई फोन गरिछन्, तर भुन्टीले फोन उठाउँदिनन् र दाइले बारम्बार भन्छन्, रिसाउनुहुन्छ ज्वाइँ, फोन उठाऊ बहिनी भन्दा पनि बहिनीले नरिसाएको र नगाली गरेको र मलाई जसरी पनि गाली गर्दै मलाई गलत बुझ्दै आउनुभएको छ तपाईँका ज्वाइँले, त्यही भएको कारणले गाली खाउँला, जे जस्तो गरे पनि अब गरौँला, अहिले तपाईँ भाउजूसँग पनि हामी पछि कुरा गरौँला, पहिला आफ्नो आमालाई ठिक गरौँ, त्यसपछि चाहिँ यिनीसँग जे जस्तो गरे पनि गरौँला, मिलामात गरे पनि गरौँला, छोड्ने पनि छोडौँला भनेर चाहिँ भुन्टीले भनिरहेको हुन्छन् दर्शकबिनहरू। अनि फोन चाहिँ उठाउँदैनन् दर्शकबिनहरू, किनकि उनी भुन्टी एकदमै भूपेन्द्रसँग रिसाइसकेकी छिन् र भूपेन्द्रले पनि घरै बस भनिसकेपछि किन गएको भनेर चाहिँ उनी पनि रिसले फोन गरिरहेका छन् दर्शकबिनहरू। अनि त्यसै क्रममा भूपेन्द्रका बहिनीले चाहिँ मलाई लास्टै तनाव छ, यो भुन्टीलाई जेल नहाल्दासम्म भएन भनेर आफ्नै दाइसँग कुराकानी गरिरहेको हुन्छन्। त्यसै क्रममा चाहिँ भूपेन्द्र आउँछन् र सबैलाई आफ्नै तनाव छ, मलाई पनि आफ्नै तनाव छ, सबैले आफ्नो मात्रै तनाव हेर्ने भनेर चाहिँ उनी पनि रिसाइरहेका हुन्छन्। अनि दर्शकबिनहरू अब यस्तै क्रममा चाहिँ भुन्टी अब चाहिँ सुकुमाया र भुन्टीको अर्को एपिसोडमा चाहिँ हामीले मिलन भएको हेर्न सक्नेछौँ र त्यसै क्रममा चाहिँ आमालाई उपचार पनि सहज भइरहेको अवस्था हामीले देख्न सक्छौँ। त्यसपछि चाहिँ सत्य तथ्य चाहिँ भुन्टीले थाहा पाएका कुरा उसका सँगै बिजनेसम्यानसँगै साथीहरूले चाहिँ भूपेन्द्रलाई दिएको कसरी उसलाई गिराउन खोजिरहेका छन् र भुन्टीको घरबार बिगार्न।